दर्शकवृन्द, अहिले भने हामी ठिक्कै थाना लाइन तेर्सोमा छौँ र यहाँनिर तपाईँहरूले देखिरहनु भएको छ जुन चाहिँ सागसब्जी बेच्ने कार्य भइरहेको छ, यो इलिगल तरिकाले भइरहेको छ। यसलाई जिटिए अध्यक्ष अनित थापाज्यूले पनि भन्नुभएको छ कि जुन चाहिँ पनि यो इलिगल तरिकाले सागसब्जीहरू लगाएको छ यसलाई बन्द गर्नुपर्छ भन्ने, तर यहाँनिर त्यस भनाइलाई पनि मानिलिएको छैन। आउनुहोस्, उहाँ व्यापारीहरूकै बारेमा सोधौँ के कसो रहेछ, उहाँहरूले के भन्नुभएको रहेछ होइन। र यसमा हामीले यो पनि देख्दैछौँ प्रशासनको पनि यहाँनिर यो थाना लाइन तेर्सो रात दिन प्रशासनका मान्छे, पुलिस पक्षका मान्छेहरू हिँडिरहेको हुन्छ, तर उहाँहरूले पनि सोधखोजै गर्दैन। अहिले पनि केही मात्रामा पुलिसका मान्छेहरू गयो तर उहाँहरूलाई केही सोधपुछ नै गरेन। र यो विडम्बना छ हाम्रो पहाडको होइन। यो थाना लाइनमा त हेर्नुहोस्, अहिले व्यापारभन्दा ठुलो केही छैन। र आउनुहोस् यहाँ हामी सोधौँ। यो तपाईँ कहाँदेखि हुनुहुन्छ?
हामी गिङको हो। गिङको, हजुर।
जुन चाहिँ यो तपाईँले स्टल लगाइराख्नु भएको छ नि, यो खासै भन्यो भने त अब इलिगल हो होइन, तपाईँहरूलाई पनि थाहै छ।
हजुर। हजुर।
यो केही दिन अगाडि मात्रै जिटिए अध्यक्ष अनित थापाज्यूले पनि भन्नुभइरहेको छ कि यो जुन चाहिँ फुटपाथमा लगाएको सागसब्जीको व्यापारहरू छ यसलाई रोक्नुपर्छ, जो जसको लाइसेन्स छ उहाँहरूले खालि पाउँछ।
हजुर। हजुर। हजुर।
यो चाहिँ अब तपाईँ हाम्रो लागि मात्र नभएर सम्पूर्ण पाठकको लागि हो भन्नुभएको छ होइन।
हजुर।
तर यो सब कुरा हुँदा हुँदा पनि तपाईँहरूले यहाँनिर अहिले आएर यस्तो तरिकाले दोकान थापिराख्नु भएको छ, यो हाम्रै गल्ती त होइन, हाम्रै लापरवाही होइन।
हजुर। हजुर। अब हामी पनि हेर्नुहोस्, अब घरमा नानीहरू सानसानो बालबालिकाहरू हुनुहुन्छ होइन, बालबालिकाहरू हुनुहुन्छ, हामी यति गर्नु सकेन रहेछौँ। हाम्रो घरमा चाहिँ अब इन्कमिङै छैन र तपाईँको हामी बस्तीबाट हामीले जहाँबाट खोजेर ल्याएर भने हामी यहाँ दार्जिलिङ बजारमा चाहिँ हामीले सानो 5 रुपियाँ फाइदाको लागि, 3 रुपियाँ फाइदाको लागि हामीले दोकान उठाएर हाम्रो घर परिवारको लागि सोच्नु सोचेर सबै इष्टमित्र सम्पूर्ण दार्जिलिङ वर्ल्डको लागि नै हामीले सोच्नु त सोचेकै नै हो, तर अब हाम्रो घरमा इन्कमिङ नै छैन, नानीहरू बिस्कुट खाने धरी पैसा धरी हुँदैन कोही बेला, त्यसको लागि त हामी त अब हजुर
होइन। अन्त सरकार पक्षबाट अब रासनहरू त दिइरहेको छ नि त होइन,
हजुर दिनुभएको छ, तर जग्गा जग्गामा हामीले त पाएको छैनौँ।
तपाईँले पाउनु भएको छैन भनेपछि
हजुर हजुर, हामी अब त्यस्तो उयो गर्नु पनि सक्दैनौँ, हामीलाई निदो खोजी नि त्यो उयो पनि छैनौँ।
अब यस्तो अन्त अर्को कुरो के हो भयो भने अब तपाईँले भनेको चाहिँ सही हो होइन, तर अब तपाईँको एउटा के अरे पारिवारिक हिसाबले आफ्नो परिवार चलाउनलाई यो व्यापार गर्दाखेरि कताङकाल कहीँबाट होइन त्यो जुन चाहिँ सङ्क्रमण भइहाल्यो भने त्यसको भोलिको दिनमा फेरि जिम्मेवारी त तपाईँ नै हुनुहुन्छ नि त होइन र।
हजुर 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 हजुर
अन्त यो जिटिए पक्षबाट प्रशासनले अस्ति नै भनिहाल्नु भएको थियो कि अब यो तरिकाले थाप्दैछ, अटेरी गर्दैछ, हाम्रो भन्नु केही छैन, तर भोलिको दिनमा सङ्क्रमित भएको खण्डमा प्रशासनले होस् या पार्टीगत हिसाबले कसैलाई दोषाउनु पाउँदैन भन्दैछ होइन।
हजुर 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 हजुर।
यसलाई तपाईँहरू कस्तो तरिकाले लिनुहुन्छ?
यसलाई त अब हामीले त बुझेकै हौँ, तर अब कति मान्छेले यहाँ हेरिदिनुहोस्, सबैजनाले नै एकजनाले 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 गर्दै नै अब सबै दोकानहरू खोलिरहेको छ। सबै दोकान मिन्स अब एक दुईवटा एक दुईवटा खोलिरहेको छ दोकान, तर अब उनीहरूले खोलेको देख्दाखेरि हामीले नि खोल्यौँ। अब घरमा पुऱ्याउनै पर्यो, घरमा सानो बालबालिकाको मुहार हेरेर पनि हामीले पुगाउनै पर्यो। त्यही कारणले हामी सबले अल टोटल्ली सबले अब दोकानहरू राखेन भने हामी पनि सुनसानमै बस्नेछौँ, आफ्नो घरमै बस्नेछौँ। मेरो नाम ईश्वर गुरुङ हो। हजुर, म गिङ बजारबाट बोलेको।
कहाँबाट? र दर्शक, जुन चाहिँ यो दोकान देख्नु भइरहेको छ, यो दोकानको मान्छेलाई हामीले केही दिन अगाडि पनि इन्टरभ्यू लिएर सोद्धाखेरि यो केही दिनको लागि मात्र हो, यो सकेपछि हामी बन्द गर्छौँ भनेको थियो। आज त पुरै दोकान खोलेर बस्नु भइरहेको छ, थप उल्टा सामान सक्ने होइन, सामान थपेर बसिराख्नु भएछ, देख्नु भइरहेको छ यहाँनिर। यो प्रशासन र हाम्रो नेतृत्वगणहरूलाई उहाँहरूले खासै नटेरेको जस्तो हामीलाई आभास भइरहेको छ। यो जबसम्म कडाकडी हुँदैन तबसम्म मैले भनिरहेको छु बारम्बार, यस्तो तरिकाले हुँदैन। भोलिको दिनमा पहाडमा जो कोही पनि सङ्क्रमित हुन्छ भने यो व्यापारीहरू हुन्छ, यिनीहरूले जिम्मेवारी लिएको हुनुपर्छ। हेर्नुहोस्, हामी भोक तिर्खा भन्ने त सबैलाई लागेको हुन्छ कि हामी पनि त रहरले त करले त आएको छैनौँ, हामीलाई पनि त एउटा डर भन्ने छ नि त, हाम्रो पनि त परिवार छ, हामीले पनि त पेट त पाल्नै पऱ्यो नि। तर यहाँ व्यापारीहरूको यस्तो भइरहेको छ, यहाँ देख्नु भइरहेको छ। अब यिनीहरूको मात्रै जिन्दगी जस्तै, यिनीहरूको मात्रै पेट छ जस्तै के हाम्रो छैन होला? हामीले आफ्नो ज्यानलाई रिस्कमा लिएर हामीले आफ्नो पत्रकारिता गरिरहेका छौँ, तर हाम्रो पहाडको जनताले भने हेर्नुहोस् अवस्था यस्तो छ। यो जुन चाहिँ दर्शकवृन्द दोकान देख्नु भएको छ, यो एक्चुअलमा हुने गिफ्ट आइटम राख्ने दोकान हो, तर अहिले हेर्नुहोस् यसलाई पनि व्यापारको रूपमा अलग्गै परिवर्तन गरेर अन्डा, बिस्किट, ब्रेड, यो खानपानको चेन्ज गरेर कन्भर्ट गरेर व्यापार चलाइरहेको छ। तपाईँको नाम के हो?
हजुर, नाम मोहम्मद आलम।
नाम के हो? योभन्दा अगाडि यो त तपाईँको त यो के अरे पिक्चर बात नमार्नुहोस् न, यो तपाईँको गिफ्ट आइटम हो, हामीलाई थाहा छैन, हामी रात दिन हिँड्ने मान्छे।
होइन, अन्डा त पहिलादेखि बेचेको म, पहिलादेखि बेचेको। होइन त, हामी त अन्डा त पहिलादेखि बेचेको।
तपाईँले व्यापार ठुलो कि
तपाईँलाई बिल देखाउनु, म अन्डा पहिलादेखि 80देखि अन्डा बेचेको यो दोकानमा।
यो छोपी छोपी यहाँ यो चाहिँ के हो?
त त्यो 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 बेच्दैन नि त आजकल त, त्यो बेच्दैन नि आजकल, बेच्दैन त्यो, बेच्दै बेच्दैन त्यो।
यो के हो? यो त भएन नि।
यो त हामीले 80देखि अन्डा बेचेको, 40 वर्ष भयो यो दोकानमा अन्डा बेचेको हाम्रो।
40 वर्ष भयो,
हजुर, पुरानो दोकान हो यो अन्डाको।
हामीले त्यति देखेको छैन। केही दिन अगाडिसम्म यो गिफ्ट लुकाइरहेको छ तिमीहरूले,
तपाईँले याद गरेको छैन, अन्डा दोकान पुरानै हो। यो त सब उसो नहीं देते ना, कोही ग्राहक को नहीं दे रहे हैं ना त।
देख्नु भइरहेको छ दर्शक।
हुन्छ हुन्छ।
यस्तो यस्तो जे जे पनि चल्छ पहाडमा। तपाईँ कहाँबाट हुनुहुन्छ? तपाईँ कहाँबाट हुनुहुन्छ?
बजार।
घर हो, घर भन्नु त।
ए घर मन्थुलाल।
तपाईँको नाम?
हजुर, मेरो नाम केशव छेत्री हो।
जुन चाहिँ तपाईँले दोकान थाप्नु भइरहेको, तपाईँलाई त थाहै होला, खासैमा हो भने त प्रशासनिक हिसाबले तपाईँले यो थाप्नु भने इलिगल हो होइन?
हजुर,
तपाईँकोमा त्यो पर्मिसन छ?
पर्मिसन त अब त्यस्तो छैन, अब सरकारले अलिअलि खानुको लागि चाहिँ गरेको हामीले।
होइन, यो तरिकाले त अब यस्तो हो नि, भोलिको दिनमा सङ्क्रमित भन्छ, तपाईँले गर्दा पनि तपाईँको परिवारै पनि त्यो हुन्छ होइन?
हजुर, त्यो त हो, एकदमै हो। हजुर हजुर
यो हामीले बुझ्नुपर्ने हो। अब तपाईँहरूले पनि थाहा होला, तपाईँलाई तर पनि जानकारीको हिसाबमा म भन्नुपर्दाखेरि प्रशासनले अघिबाट भन्नुभएको छ यहाँपट्टि पहाडको लापरवाहीले गर्दामा भोलिको दिनमा कोही पनि सङ्क्रमित हुन्छ भने त्यसको जिम्मेवारी हामी हुँदैन भनेर भन्नुभएको छ।
हजुर।
यसलाई के मान्नुहुन्छ तपाईँ?
अब यसलाई त के भन्नु, अब सबैले गरिरहेको छ, सबैले अब सबैले गर्दै त गर्दैछ हामीले नि। त्यति।
तपाईँको नाम के होला?
हजुर, अमित अमित
तपाईँको नाम? हजुर, पुरा नाम भन्नुहोस्।
अमित छेत्री,
कहाँबाट हुनुहुन्छ?
मङ्गलपुरी।
किन यो तपाईँलाई पनि, तपाईँहरू त अब मङ्गलपुरी त के हो, तपाईँहरूलाई त धेरै थाहा होला। जुन चाहिँ तपाईँले यो व्यापार गरिरहनु भएको छ, यो त तपाईँसँग पर्मिसन त छैन होला, लाइसेन्सहरू त छैन होला होइन? यस्तो दोकानलाई त खासै भन्नुपर्दाखेरि प्रशासनले नथापिदिनु भन्दैछ होइन? यसले गर्दा मान्छेमा बजारमा भिड भएर जान्छ। र अर्को कुरो के पनि हो, प्रशासनले यो पनि कुरा गर्नुभएको छ कि अब हाम्रो पहाडको अटिरपनले गर्दा भोलिको दिनमा कसैलाई पनि सङ्क्रमित हुन्छ भने त्यो प्रशासन जिम्मेवारी लिने छैन भनेर अघिबाट भनेको छ। तपाईँहरू के भन्नुहुन्छ यसमा?
अब यसो भने त सर सबैलाई उठाउनु, हामी उठाइदिन्छु कि सबै।
यो सबैले थापेको देखेर तपाईँले पनि थाप्नु भएको,
त्यही हो नि।
भोलिको दिनमा एकजनालाई कोरोना सङ्क्रमित भने तपाईँ त्यहाँ पनि झम्टिनु हुने कुरा त त्यस्तो आयो नि त होइन र?
यति सामान बिक्री भयो भने म चाहिँ राख्दिनँ अब, त्यही हो।
अनि यो हामीले बुझ्नुपर्ने हो होइन? अब हेर्नुहोस्, भोक भन्ने पेट भन्ने सबैको छ, हाम्रो पनि छ होइन? तर अब त्यो भन्दैमा हामीले आफ्नो परिवार, आफ्नो समाज, आफ्नो गाउँलाई खतरामा हाल्नु त सक्दैनौँ नि त होइन र? त्यो एउटा भन्नु। सुन्नुहोस् न,
हजुर सर,
यो तपाईँलाई अस्ति मैले एकपल्ट सोद्धाखेरि तपाईँको स्टक बिग्रिन आँटेको छ र लास्ट यति नै हो र मैले यो के अरे बिक्रीमा लिएको भन्नुहुँदैछ होइन। तर मैले देख्दैछु दिन ब दिन तपाईँको सामान आइरहेको छ।
हजुर होइन आउँछ सर, आएको छ, सिलगढीबाट आउँछ अहिले है, फ्रुटको गाडीमा आउँदैछ। हजुर सर।
अन्त यसको तपाईँको पर्मिसन छ तपाईँलाई?
हजुर यो चाहिँ अब फ्रुट चाहिँ तपाईँको छुट भनेको छ हामीलाई है। हजुर फ्रुट र
छुट भन्नाले यस्तो छ नि, छुट भन्नाले तपाईँको लाइसेन्स छ?
लाइसेन्स त सर छ, पहिलादेखि बेचेको सर मैले यहाँ है।
किनभने यस्तो छ नि, अहिले यो फुटपाथमा दोकानहरू नलगाउनु भन्दैछ, किनभने यसले पनि भिड गरिरहेको छ होइन।
हजुर
अब सङ्क्रमित हुन्छ भने तपाईँको कारण सबैलाई हुन्छ होइन, तपाईँलाई पनि त लाग्ने हो।
हजुर हजुर
हिजो अस्ति मात्रै प्रशासनिक उयसमा प्रेस विज्ञप्तिमा अनिल थापाज्यूले भन्नुभएको छ फुटपाथमा नराखिदिनु, आफ्नै स्वास्थ्य या आफ्नो परिवारको आफ्नो समाजको लागि भनेर होइन।
हजुर हजुर हजुर।
तर अब म यहाँ दिन डेली तपाईँले देखिरहेको छु, अस्ति तपाईँले भन्नुभयो मेरो बिक्री यति नै हो सामान।
होइन सर, होइन सर, त्यो तपाईँको कस्तो भन्नुहुन्छ भने त्यो जस्तै एकपल्ट सकियो फेरि अर्कोपल्ट आउँछ, आउँछ फ्रुटको लागि चाहिँ त्यही भनेर मात्रै आएको सर, हेर्नुहोस्।
अन्त यो जुन चाहिँ अब प्रशासनिक हिसाबले जुन चाहिँ अब पहाडको जुन चाहिँ नेतृत्व गर्नेहरूले गरेको आदेशको पालन किन नगर्नु भयो?
हजुर मैले चाहिँ अब जस्तै हेर्नुहोस् सर, अब यो कोर्नु भन्नुभयो अस्ति उहाँहरू आएर पत्रकारहरू हजुर जस्तै यो कोरेँ मैले होइन, अनि एकजनाले किन्नुहुन्छ अर्कोलाई आउन नदिनु भन्नुभयो। मैले अनि ग्लोभ्स पनि लगाउनु तपाईँले, सेनिटाइजर पनि राख्नु भन्नुभयो हो, त्यो पनि राखिरहेको छु। मैले यो ग्लोभ्स मकैको मक्स पनि अहिले भर्खरै खोलेको चाख्नुको लागि, यतिखेरको लागि मात्रै खोलेको। अघि एकजना सर आउनुभएको थियो, मैले अप्ठ्यारो भएर मैले एउटा हातको चाहिँ ग्लोभ्स खोलिरहेको थिएँ हेर्नुहोस्, किनभने पैसा फर्काउँदाखेरि मलाई अलिकति अब असहज भएर त्यतिखेर मैले हजुर
त्यही त मेरो भन्नु कारण त्यही हो। अब भोलिको दिनमा सङ्क्रमित भयो अरे भने जस्तै अब एउटा मानिलिउँ तपाईँको दोकानबाट कोही गएको फ्रुटलाई लाग्यो अथवा होइन तपाईँलाई नै लाग्यो अरे, त्यसको जिम्मेवारी त प्रशासनले लिँदिनँ भन्नुहुँदैछ अहिले।
हजुर हजुर त्यो सरहरूले भन्नुभएको हजुर
अन्त के त्यो भएको खण्डमा तपाईँहरू के गर्नुहुन्छ?
हजुर सर हो त्यो हो,
त्यस के छ सुझाव तपाईँहरू?
तपाईँहरूले भनेको कुरा एकदम ठिक हो सर। तर यो हामीले चाहिँ यो चाहिँ छुट छ भनेर राखेको हो है। बेच्नु चाहिँ म यो दोकानमा हार्डवेयरमा बेच्ने सर, पहिल्यैदेखि म बेच्छु हेर्नुहोस्। अनि अहिले चाहिँ हार्डवेयर हाम्रो सब डिक्लेयर बन्द छ हाम्रो है, खोल्नु हुँदैन यतिखेर। 21 तारिक हाम्रो लुगा दोकान हार्डवेयर सबै कुरो हो। खास चाहिँ म यहाँनिर बेच्ने पहिल्यैदेखि सरहरूले देख्नु भएको होला होइन। फ्रुट दोकान मेरो चाहिँ हार्डवेयरकै छेउमै हुन्छ त्यतिखेर चाहिँ। अब हाम्रो क्लोज भएर चाहिँ त्यही हो मेरो चाहिँ, मैले अहिले बसेको त होइन, नयाँ त होइन।
फुटपाथमा नलगाउनु भनिरहेको छ, केही दिनको लागि त अपिल गर्नुभएको छ, तपाईँहरूले मानिलिनु पर्ने हो होइन।
हजुर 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 म चाहिँ यस्तो हेर्नुहोस्, अहिले बेचेको चाहिँ होइन, मैले बेचेको चाहिँ थुप्रै वर्ष भयो।
होइन होइन, मैले मानेँ, तर अहिले केही दिनको लकडाउन अहिले डाकेको क्षणभरि चाहिँ यो नलगाइदिनु भन्दैछ नि त होइन, त्यसलाई मानिलिनु पर्ने हो।
हजुर हजुर सर हजुर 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 त्यो पनि हुन्छ सर कि, तर हजुरले भन्ने कुरा ठिकै हो। अब खोलेर बेच्नु त हाम्रो दोकानमा यतिखेर हार्डवेयर खोल्न एकदमै हुँदैन सर।
हार्डवेयर त होइन, म तपाईँले जुन चाहिँ यो त इलिगल हो नि त खासै म हो भने त।
हजुर हजुर हुन त त्यही भएर बाध्यताले म फुटपाथमा बसेको हुँ। खास चाहिँ अब हाम्रो चाहिँ हार्डवेयरमा यहाँ हो, हजुरलाई थाहा पनि होला, लोकल सुन्तला आरपी शर्मा हो सर।
र तपाईँको नाम के हो? कहाँ हो तपाईँ?
मेरो यहीँ नै हो सर घर, यहीँ नै हो, यहीँ भाडामा बस्छु ऋणमा।
कहाँनिर?